प्रथम चाहिँ क्षेत्रवासीलाई बधाई अनि शुभकामना दिन चाहन्छु। अनि भन्नुपर्दाखेरि अब यो ब्रिज होइन, एकदम आज यो ब्रिजको फाइनल ढलाइ एउटा ऐतिहासिक दिन हो। एउटा यो क्षेत्रमा मात्र नभएर भनौँ भने दार्जिलिङमा नै एउटा इतिहास रचिएको दिन होइन। अनि यो ब्रिजको निम्ति यो क्षेत्रवासीलाई मात्र होइन, सम्पूर्ण दार्जिलिङवासीलाई, जिटिए क्षेत्रवासीलाई नै शुभकामना दिन चाहन्छौँ। अनि जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ सरकारले कामहरू गर्नु सकिरहेको छैन जनताको होइन, जनताको आवश्यकता अनुसार, इच्छा र आकाङ्क्षा अनुसार काम गर्नु सकिरहेको छैन, त्यहाँ त्यहाँ चाहिँ अजय एडवर्ड्सज्यूले आफ्नो क्षमताले भ्याएको भरि काम गर्नुहुँदैछ। अनि उहाँलाई पनि विशेष गरेर उहाँलाई क्षेत्रवासीको तर्फबाट म धन्यवाद भन्न चाहन्छु कि आज एउटा सरकारले गर्ने काम उहाँले गर्नुभएको छ, एकजना व्यक्तिले। यो सायद यस्तो कहीँ पनि नहुनुपर्ने अनि छैन पनि होला सायद, कि एकजना हुँदैछ अनि सरकारले चाहिँ किन ब्रिज बनाइस् भन्दै केस हाल्दै मान्छे कुटेर फेरि उल्टा एटेम्प्ट टु मर्डर केस पनि हालेको ठाउँ चाहिँ यो होइन। अब यो यस्तो नहुनुपर्ने हो, तर भइरहेको छ। अनि यसले चाहिँ दार्जिलिङको राजनीतिक अहिलेको परिवेश के कस्तो छ त्यो पनि उदाङ्गो पारिरहेको छ। अनि यस्तो घटनाहरू नघटोस् भन्न चाहन्छौँ। जति सक्दो यस्तो ब्रिजहरू सरकारले नै बनाओस् भन्छौँ हामी। यो सरकारलाई विभिन्न विभागहरूमा गएर क्षेत्रवासीले आवेदन गर्दाखेरि पनि, निवेदन गर्दा पनि पटक्कै नभइसकेपछि चाहिँ अन्तमा आएर जनता विवश हुन्छ यसरी आफ्नो अधिकारको लडाइँ आफै लड्नुको निम्ति होइन। अनि यस्तै कुराहरूले चाहिँ खास चाहिँ के हुन्छ भनेदेखि एउटा क्रान्ति निम्ति आउँछ क्या त। यस्तै कुराहरूले बिस्तारै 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 चाहिँ एउटा जनताको मनमा सत्ताप्रति, सरकारप्रति एउटा घृणा उत्पन्न हुँदै जान्छ। अनि त्यो घृणा उत्पन्न हुँदै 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 गएर जनताको सहनशीलता जुन दिन टुट्छ त्यो दिन चाहिँ क्षेत्रमा एउटा क्रान्ति हुन्छ। अनि त्यस्तो दिनहरू नघटोस् भनेर म अहिले यहाँबाट विशेष सम्बन्धित विभागहरू भयो, सम्बन्धित व्यक्ति, पोलिटिकल पार्टीको लिडरहरू, उहाँहरूलाई पनि भन्न चाहन्छु कि अर्को क्षेत्रमा अजय एडवर्ड्सज्यूले चाहिँ ब्रिज बनाउनु नपरोस्, तपाईँहरूले नै बनाउनुहोस्। अनि हामी पनि भरसक सहयोग गर्छौँ। हामी यसरी यहाँनिर कसैलाई देखाउनुको निम्ति होइन नि, जनताको दुःख र पीडा देखेर चाहिँ अजय एडवर्ड्सज्यूले गर्नुहुँदैछ नि। हामीलाई पनि रहर त छैन होइन, समयको नष्ट, धनको नष्ट गर्नु त रहरले त होइन, तर विवश भएर चाहिँ आज यो दिन हामीले देख्नु परिरहेको छ। खुसीको दिन पनि हो, तर काहीँ न काहीँ चाहिँ एक प्रकारले चाहिँ अब सत्ताप्रति चाहिँ धिक्कार गर्नुपर्ने दिन पनि लाग्छ मलाई क्या। धिक्कार्नुपर्ने सत्तालाई, सरकारलाई धिक्कार्नुपर्ने, किनकि आज आएर सरकारले जनताको होइन, यहाँनिर नेताको सोख र सुविधा, यो जिटिए आज हाम्रो एउटा अलग्गै व्यवस्था के को लागि भन्दा विकासकै निम्ति बनाइएको, यो थापिएको, अहिले त झन् अब यो विकासकै निम्ति हो भनेर नै भन्ने गरेको छ। तर विकास देखिरहनु भएको छ आज हरेक समष्टिमा, हरेक अहिले ग्राम पञ्चायतमा हेर्नुहोस्, ब्लकमा हेर्नुहोस् होइन, जनप्रतिनिधिहरूलाई निलो बत्ती लगाएर चढ्नु मात्रै भएको छ यो जिटिए व्यवस्था चाहिँ। त्यसो र मलाई चाहिँ लाग्छ जिटिएले जनताको इच्छा र आकाङ्क्षा चाहिँ पुरा हुँदैन होला भनेर। अनि म सम्पूर्ण दार्जिलिङवासीलाई भन्छु कि एकपल्ट चाहिँ यो जिटिए व्यवस्थालाई चाहिँ हामीले फ्याँक्नुपर्छ होला जस्तो लाग्छ कि यो व्यवस्थाले हाम्रो इच्छा आकाङ्क्षा पुरा हुँदैन जस्तो लाग्छ। त्यसैले म हाम्रो सम्पूर्ण सत्तामा होस् चाहे विपक्षमा होस् सबैलाई भन्न चाहन्छु, नेताहरूले चाहिँ सर्वप्रथम चाहिँ जनताको हित चाहनुहोस्। घर जग्गा जमिन बिल्डिङ गाडी बोकेर जानु सक्दैनौँ होइन, तर मर्दाखेरि मलामी त आउँछ कि सत्ता पक्षमा त झन् विशेष गरेर दामी दामी भिआइपी गाडीहरू आउँछ होइन, मलामी पनि भिआइपी आएको हुन्छ, तर त्यो भिआइपी मलामी नकमाउनुहोस्। यो साधारणभन्दा साधारण जनता जो खटी खाने खाली खुट्टेहरू छ, 220 रुपियाँमा घर चलाइरहेको छ, त्यो खाले मलामीहरू कमाउनुहोस् कि 220 रुपियाँ हाजिरा हुने एउटा कमानको श्रमिकले 200 रुपियाँ गाडी भाडा तिरेर पनि नेताको मलामी आओस्, त्यो मलामी कमाउनुहोस्, भिआइपी मलामी नकमाउनुहोस् भन्ने चाहिँ मेरो आग्रह पनि गर्न चाहन्छु।